दर्शकवृन्द, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र रामायणले बक्स अफिसमा पहिलो दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यस चलचित्रलाई आज पहिलो दिन नेपालभरि कति हलहरूमा प्रदर्शन गरिएको थियो, चलचित्रले आज पहिलो दिन अकुपेन्सी कस्तो लिएको थियो र आज पहिलो दिन बक्स अफिसमा कतिको कमाई गर्न सफल होला भनेर। त्यसैले तपाईहरु पनि अभिनेता पल शाह तथा अभिनेत्री पूजा शर्माको डाई हार्ट फ्यान हुनुहुन्छ अथवा यो चलचित्रको प्रतीक्षामा हुनुहुन्थ्यो र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो अर्को युट्युब च्यानल पीबी मिडियालाई सब्स्क्राइब जरुर गर्नुहोला, किनभने हाम्रो यो युट्युब च्यानल प्रशान्त भुर्तेललाई 90 दिनको लागि युट्युबले आफ्नो युट्युब पार्टनर प्रोग्रामबाट बाहिर निकालिदिएको छ। त्यसै कारणले निरन्तर रूपमा यो च्यानलमा भिडियो अपलोड गर्न हामी असमर्थ रहेका छौँ। त्यसै कारणले हामीले पीबी मिडिया युट्युब च्यानल मार्फत वर एन्ड वधुको एक हप्ताको र रामायण चलचित्रको आज पहिलो दिनको अर्ली इस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्ट तयार पारेर अपलोड गरिसकेका छौँ। जुन अपलोड गरेको भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा पनि दिएका छौँ, हजुरहरू त्यस लिङ्क मार्फत त्यस च्यानलमा जोडिन सक्नुहुन्छ। अब कुरा गरौँ आजको विषयवस्तुको। सुदर्शन थापाको कथा तथा निर्देशन रहेको एक्सन लभ स्टोरी थ्रिलर जनरमा आधारित चलचित्र हो रामायण, जुन चलचित्रमा शिवम अधिकारीको लेखन छ। पल शाह, पूजा शर्मा, प्रियंका कार्की, प्रमोद अग्रहरी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्रमा सौरभ लामाको छायाङ्कन, मिलन श्रेष्ठको सम्पादन, त्यसैगरी निरज सिंह र रेवन आरती सिंहको म्युजिक रहेको छ। विक्रम सोर र रामजी लामिछानेको कोरियोग्राफी रहेको चलचित्र सुदर्शन थापा प्रोडक्सन प्राली र पूजा शर्मा प्रोडक्सन प्रालीको ब्यानरमा निर्माण भएको हो। चलचित्रको निर्मात्रीमा अभिनेत्री पूजा शर्मा हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा सुसन पाठक हुनुहुन्छ। यस चलचित्रले प्रदर्शन पूर्व नै आफ्नो प्रचार सामग्रीहरू टिजर, ट्रेलर तथा गीत सङ्गीतबाट राम्रै हाइप क्रिएट गरेको थियो। त्यसै कारणले चलचित्रले आज हलहरूमा पनि राम्रो सोच पाएको छ। आजबाट अर्को नयाँ नेपाली कथानक चलचित्र देवी र हिजोबाट साउथ फिल्म गोट पनि प्रदर्शनमा आएको छ। यसका बावजुद पनि रामायण चलचित्र आज नेपालभरि झन्डै 100 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको छ। चलचित्रले अन्य चलचित्रसँग प्रतिस्पर्धा गर्दाखेरि पनि राम्रो सोच पाउन सफल भएको छ। चलचित्रको आजको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज बिहान मर्निङको सोमा ओभरअल अकुपेन्सी 15 देखि लिएर 20% हाराहारीको लिएको थियो भने डेको सोसम्म आइपुग्दा 25 देखि लिएर 30% हाराहारीको अकुपेन्सी लिएको थियो। त्यसैगरी चलचित्रले डेको सोमा कतिपय सिनेमाघरहरूमा 50% अकुपेन्सी पनि लिएको थियो। चलचित्रले अहिले इभिनिङ सोसम्म आइपुग्दा झन्डै 40% हाराहारीको अकुपेन्सी लिएको छ भने बेलुका नाइट सोसम्म आइपुग्दा झन्डै 50% हाराहारीको अकुपेन्सी लिने निश्चित छ। त्यसै कारणले अर्ली एस्टिमेट आँकडाको हिसाबले रामायण चलचित्रले आज पहिलो दिन शुक्रबार 30 को सार्वजनिक बिदा पनि परेका कारणले झन्डै बक्स अफिसमा 30 देखि 50 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने आकलन गरिएको छ। अब एक्ज्याक्टली रूपमा यो चलचित्रले आज पहिलो दिन कतिको कमाई गर्यो त्यो त भोलि यस चलचित्रको निर्माण टिमले अफिसियल फिगर सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अर्को च्यानलमा अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। हौस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद। शुभ सन्ध्या, शुभ रात्रि।